हेलो नमस्ते साथीहरू, आज म यस भिडियोमा चटपटे बनाउन गइरहेको छु। सुरुमा त मैले आलु उसिन्न बसालेँ कुकरमा। त्यसपछि टमाटर काट्न थालेँ। एउटा प्यानमा तेल बसालेँ। तेल तातिसकेपछि त्यसमा अघि काटेको टमाटरलाई राखेँ। अब यसलाई छोपेर पाक्नलाई बसाल्यौँ। यता कुकरमा 2 सिटी लागिसकेपछि आलुलाई निकालेर त्यसको बोक्रा फालेर काट्न थालेँ। त्यसपछि आफूलाई चाहिने जति काँक्रो लिएर त्यसलाई सानो सानो टुक्रामा काट्न थाल्यौँ। त्यसरी नै गाजरलाई पनि सानो सानो टुक्रामा काट्न थाल्यौँ। एउटा कागती अनि धनियाँलाई पनि काटेर ठिक्क पारेँ। आफूसँग भएको र चाहिने जति भेजिटेबलहरूलाई काटेर एउटा प्लेटमा राखेँ अनि एकदमै राम्रो देखियो। हामीले प्याज पनि काटेका थियौँ है। त्यसपछि अघि काटेर राखेको सबै भेजिटेबलहरूलाई एउटा भाँडामा खनायौँ। अनि यसमा एउटा चाउचाउ फुटाएर राख्छौँ। अनि यसमा पाइने मसला पनि राख्छौँ। मैले चाहिँ यसमा टुपियाम अखबारी कुरमुरे लिएको छु, हजुरहरूले जस्तो पनि लिन सक्नुहुन्छ। त्यसपछि दालमोट राख्छौँ। त्यसपछि बदाम राख्छौँ। बदाम बिनाको चटपटे के चटपटे। वाउ, कस्तो कलरफुल अनि दामी देखियो। अघि नै बसालेको टमाटरलाई बोक्रा फालेर एउटा कचौरामा लिन्छु।
हामी चाहिँ जम्मा दुईजना भएकोले थोरै भुजा राख्यौँ। हजुरले चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। अब यसलाई बिस्तारै मोल्छौँ। अब यसमा चाट मसला, जिरा धनियाँको धुलो अनि नुन स्वादअनुसार राख्न सक्छौँ। अनि अघिको टमाटर पेस्ट पनि राख्छौँ। अब यसलाई मजाले मोल्नुपर्छ। मैले चाहिँ यहाँ चना राखेको छैन, हजुरहरूले चना पनि राख्न सक्नुहुन्छ। अब यसमा कागती निचोरेर राख्छौँ र मजाले फेरि मोल्छौँ। मेरो त बनाउँदैमा मुखमा पानी नै आयो। त्यसपछि मैले एउटा प्लेटमा सर्भ गरेँ। मुखमा पानी नै आयो। वाउ, हेर्नुहोस् त कस्तो दामी चटपटे रेडी भयो। हेर्दा त यस्तो राम्रो छ, खाँदा त झन् यति मिठो थियो नि। यसरी मैले त स्पाइसी एकदमै मिठो चटपटे घरमै बनाएर खाएँ। हजुरहरूले पनि यसरी नै आफ्नै तरिकाले मिठो चटपटे बनाएर खानुहोला। Thank you for watching. Keep supporting me.